तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 44 नम्बर समष्टि अन्तर्गत हामी कुमाईमा छौँ। कुमाई हायर सेकेन्ड्री स्कुलको खेल मैदानमा भएको कुमाई युथ क्लबद्वारा आयोजना गरेको नकआउट फुटबल टुर्नामेन्ट 2025 सकिसकेको छ। धेरै पुरानो यो क्लब। अघि मैले यहाँ सभासद महोदयको मुखारबिन्दबाट सुन्दै थिएँ, उहाँहरूको उमेरभन्दा पनि सायद माथिको यो क्लब भनेर मैले सुन्दै थिएँ। सत्य हो या झुटो त्यो म भन्न सक्दिनँ, तर पनि निकै रमाइलो म्याच। दिनभरि पानी पर्यो, हामीले लाइभ पनि गरेका छौँ, रेकर्डेड पनि राखेका छौँ। सबै फुटबललाई 3 पार्टमा हामीले लाइभ गरेका छौँ। विशेष अङ्कित भाइलाई म धन्यवाद दिन चाहन्छु, उहाँको वाइफाईले गर्दा हामीले लाइभ गर्न पायौँ फुटबलमा। तर पनि वाइफाई डिस्टर्ब भएकोले पनि 3 पार्टमा हामीले फुटबल लाइभ गऱ्यौँ र विभिन्न कार्यक्रमहरू हामीले लाइभ पनि गरेको छौँ, रेकर्डेड पनि गरेको छौँ। हामी हप्ता दिनसम्म तपाईँहरूलाई देखाउनेछौँ भन्दै हामी समक्ष क्षेत्रीय सभासद हर्कमान छेत्री, अमर छेत्रीजी हुनुहुन्छ। उहाँ पनि यस क्लबका सदस्य हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्नुभन्दा उहाँलाई अघिबाट स्वागत जनाउन चाहेँ। सर, स्वागत छ।
नमस्कार।
कार्यक्रम सकिसकेको छ, निकै रमाइलो म्याच है। सबै खेलाडीहरू पनि गयो, दर्शक पनि गयो, आयोजक समिति मात्र अनि पत्रकार हामी दुई, म अनि निकेश।
हजुर हजुर,
कति वर्ष भयो सर यो क्लब स्थापना भएको?
यो अघि नै 68 भनिहाल्यो है, 68 नै पुगेको, हामीभन्दा जेठो र हामीले यसको उमेर अब हामीभन्दा जेठो भएकोले गर्दाखेरि हामीले त्यो उमेर बताउन हामी एक्ज्याक्टली सक्दैनौँ, तर 68 वर्ष पुग्यो भन्ने कुराहरू पनि यहाँ अब अघि हाम्रो बुजुर्गहरूले भनिसकेको छ, कुमाईको हाम्रो युथ क्लबको सिनियरहरूले है।
हजुर हजुर।
र अहिले हामी अब यो जुन कुमाई युथ क्लबले एउटा नयाँ जोस, अब नयाँ युवा भाइहरूले नयाँ जोस लिएर जुन एउटा यो कुमाई युथ क्लबलाई अब अगाडि बढाएर धेरै सामाजिक कामहरू है, अनि यस्तो खेलकुद भयो, म्युजिकमा भयो, धेरै रुचि राखेर भाइहरू जुन अगाडि बढिरहेको छु, अनि ती भाइहरूलाई हामीले प्रोत्साहन दिनु हाम्रो एउटा दायित्व र हाम्रो जिम्मेवारी बन्छ।
हर्कमान सर निकै जोसिलो बनाउँछु भन्नुभएको थियो। म एकपल्ट आउँदा हिलो हिलो थियो, म बनाउँछु यो, मैले माननीय अनित थापाज्यूलाई मैले दरखास्त गरेको छु, यो बाटो पनि बनाउँछु, ग्राउन्ड पनि बनाउँछु भन्नुभएको थियो। नमस्ते गोरुबथान च्यानलबाट आज मैले बनेको देखेँ। कस्तो महसुस गर्नुहुन्छ आफ्नो गाउँमा यस्तो जुन तपाईँले दिनुभएको एउटा वचन, त्यो पनि न्युज च्यानलबाट रेकर्डेड तपाईँले जुन न्युज गर्नुभएको थियो त्यहाँबाट दिनुभएको वचन पुरा गर्नुभएछ, कस्तो महसुस गर्नुहुन्छ? यो कतिको खुसी हो तपाईँको लागि र यस ठाउँको निम्ति?
विशेष कुरो त म के भन्न चाहन्छु भन्दाखेरि म यो स्थानीयवासी हो, म विशेष यो कुमाई मन्सी लाइनमा मेरो जन्म हो, अहिले म गारत लाइनमा बस्छु है। र म यो स्थानीय एउटा म नेतृत्व पनि गर्छु। अनि मलाई यो ठाउँबाट आज मैले मेरो राजनीतिक केरियरमा मैले राजनीतिक के अरे अब ढाँटछल गरेर राजनीतिकमा ढाँटेर म यो जग्गाबाट अर्को जग्गा जानु सक्दिनँ है। भोलि फेरि मेरो यही इष्टमित्र, यही खेताला गोठालासँग अब हामी यहाँको सबै बुद्धिजीवीहरूसँग बसेर हामी एउटा रुमलिनुपर्छ, हाँसखेल गर्नुपर्छ। मलामीमा पनि भेट हुन्छ, बिहामा पनि भेट हुन्छ, अनि सामाजिक कार्यक्रममा पनि भेट हुन्छ। त्यसले गर्दाखेरि म राजनीति गर्छु, तर मैले ढाँटेर राजनीति गर्नु हुँदैन, मैले यथार्थको राजनीति गर्नुपर्छ। जुन मैले सभासद भएर मैले एउटा यो ग्राउन्डलाई बनाउनुपर्छ भन्ने एउटा सोच राखेको थिएँ, अनि मैले यहाँका युवा भाइहरूलाई मैले भनिसकेको थिएँ। अनि यो बाटो त हामीले बनाउनै पर्छ, बाटो पनि बनियो, ग्राउन्ड पनि बनियो, तर ग्राउन्ड पनि अब यो ग्राउन्ड यतिमा सीमित रहँदैन, यो ग्राउन्डलाई फेरि हामी बनाउँछौँ भनेर अघि विधायकज्यूले पनि हामीलाई अलिकति वचन दिइसक्नु भएको छ। अनि म स्वयं यो क्षेत्रको सभासद भएको नाताले मैले यसलाई फेरि पनि अब पहल गर्ने मैले एउटा मनभित्रैबाट एउटा अटोट गरिसकेको छु। र हामीले यसरी ढाँटेर अब मान्छेलाई जोतेर हामी कुनै के अरे अब कमेन्ट गर्नु हामी सक्दैनौँ।
सर, विधायकज्यूले परिभ्रमण गर्नुभयो कि स्कुललाई के के वचन दिएर जानु? मैले त्यस्तो रेकर्ड गरिनँ क्या, के के वचन तपाईँहरू पानी पानी परेर जानु, म पछि पछि रेकर्ड गर्नु सकिनँ। मैले 5 मिनट जस्तोको रेकर्ड गरेको छु, म त्यसलाई न्युजमा लगाउँछु। सर, विधायकज्यूले के के वचन दिइराख्नु स्कुलको निम्ति?
विधायकज्यूले जुन स्कुलले अपिल गर्नुभयो, निवेदन गर्नुभयो, हाम्रो स्कुलको एउटा अवलोकन गरिदिनु भन्नुभयो। अनि विधायकज्यू, म स्वयं अनि हाम्रो यहाँका शिक्षकगणहरू पनि जानुभएको थियो। र उहाँले अब स्कुलको कन्डिसन अलिकति अब एउटा कन्जेस्टेड छ, 500 बेसी नानीहरू छ है, त्यहाँनिर अब रुमको एकदमै असुविधा भइरहेको छ। उहाँले एडिसनल क्लासरुम को एउटा अपिल गर्नुभएको छ। अनि जो यो अहिले अगाडिपट्टि यो बिल्डिङ छ, त्यो बिल्डिङको माथि ट्रस्ट गरेर एउटा बनाउनुपर्छ भनेर यसको लागि म अनि म जिटिए चिफलाई पनि एउटा कन्भिन्स गरेर म तपाईँहरूको यो एउटा समस्याको समाधान निकाल्छु भनेर उहाँले वचन दिइसक्नु भएको छ।
तपाईँलाई हेर्दा मैले जुन सिक्किमका माननीय मुख्यमन्त्री पीएस गोले सरको याद, उहाँको एउटा मैले भाषण सुन्दै थिएँ। म पहिला एमएलए हुँदा, मन्त्री हुँदा चौकी मिलाउँदै थिएँ, म पाहुनाहरूलाई यता जाउँ यसो बस, म कहिले पनि स्टेजमा बसिनँ भनेर भन्नुहुँदै थियो। त्यसले गर्दा आज म यहाँ मुख्यमन्त्री बन्न पुगेँ। त्यस्तै तपाईँ पनि एकछिन मात्र आजका मुख्य अतिथि एमएलए साहबसँग बस्नुभयो र तपाईँले चौकी मिलाउनु हुँदै थियो, फलानालाई यहाँ बस्नुहोस्, घरि उद्घोषकलाई फलानाको नाम भनिदियोस्, मलाई पनि सर खाना खानु जानुहोस् भनेर भन्नुहुँदै थियो। कसरी सोच आउँछ सर? एउटा तपाईँ त यहाँको माननीय एउटा इलेक्टेड हुनुहुन्छ नि, कसरी तपाईँको त्यो सोच आएको?
विशेष कुरो त के छ भन्दाखेरि आजको यो जुन चाहिँ अर्गनाइजेसन छ, यो जुन चाहिँ आज कुमाई युथ क्लबले जुन चाहिँ अर्गनाइज गरेको छ, म प्रथम त यो कुमाई युथ क्लबको एउटा मेम्बरको नाताले अनि जतिजना हाम्रो भाइहरूले गेस्टहरू बोलाएको छ उनीहरूलाई अब त्यो गेस्टहरूलाई राम्रोसँगले सत्कार हुन्छ कि हुँदैन भन्ने कुरो मलाई मनमा एक किसिमको चिन्ता भइरहेको थियो। त्यसले गर्दाखेरि भाइहरूले चेष्टा गरिरहेको छ सबैलाई इज्जत सम्मान दिनुको लागि, सबैलाई के अरे एउटा बराबर एउटा सम्मान दिनुको लागि भाइहरू खटिरहेको थिए र कहीँ कमी हुन्छ कि भनेर त्यो कमीलाई फुलफिल गर्नुको लागि चाहिँ मेरो पनि, म एउटा कुमाई युथ क्लबको एउटा मेम्बर भएको नाताले त्यो मेरो पनि एउटा दायित्व बन्छ भनेर मैले त्यो अझै थप मैले भाइहरूलाई सहयोग गरेँ। अनि कहाँ के कमी कमजोरी छ त्यो मैले एउटा निगरानी गर्ने, एउटा सुपरभिजन गर्ने मेरो एउटा दायित्व थियो, त्यो म दायित्व पुरा गर्छु भनेर मैले त्यही अगाडि बढाएको हो।
सर, यो कार्यक्रममा मात्रै होइन, धेरै कार्यक्रममा तपाईँसँग मेरो भेट हुन्छ है। हामी एउटा माननीय तपाईँ हुनुहुन्छ सभासद 44 नम्बर समष्टिको, अरू पनि 44 नम्बर समष्टिको मात्र नभएर अरू समष्टिको कार्यक्रमहरूतिर तपाईँहरू जानुहुन्छ नि, त्यो कार्यक्रममा पनि तपाईँले त्यस्तै नै गरिराख्नु भएको हुन्छ। कसरी सोच आउँछ सर?
मलाई त यस्तो हुन्छ किन आफूलाई आफूभन्दा सिनियर मान्छेलाई म बसिरहेको चौकी आफूभन्दा सिनियर मान्छे उभिरहेको छ भने सबैभन्दा ठुलो अप्ठ्यारो मलाई त्यहाँ हुन्छ। र सिनियर मान्छेलाई म ढसक्क बसेर म एउटा गजक्क भएर बस्नु अनि सिनियर मान्छेले चाहिँ चौकी पाइरहेको छैन भने त्यो मलाई काहीँ न काहीँ मन दुखिरहेको हुन्छ, त्यो म त्यो बर्दाश्त गर्नु सक्दिनँ। त्यसैले गर्दाखेरि आफूभन्दा सिनियर मान्छे आएपछि म उठेर उनीहरूलाई सत्कार गर्ने अनि सबैलाई सम्मान गर्ने मेरो एउटा यो संस्कार मैले बसाएको छु।
यो संस्कार धेरै राम्रो हो, तपाईँलाई म बधाई दिन्छु है। मैले गोले साहबको म फलो गर्छु, उहाँको सुन्छु, किनभने मिडियाले फलो गर्नै पर्छ होइन, उहाँको कतिवटा कुरो, त्यो कुरो मलाई याद आयो। आजको दिनमा नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावहरूलाई सर के भन्न चाहनुहुन्छ?
विशेष त कुमाई युथ क्लबले एउटा सबैभन्दा धेरै समयदेखिको यो खेल खेलाइरहेको थियो। कुमाई युथ क्लबको भाइहरूले अब धेरै खट्यो, धेरै आफ्नो समयलाई धेरै यहाँ लगायो, सबैलाई मनोरञ्जन दिनुको लागि आज यति विघ्न खटेर सबैलाई जुन एउटा सहयोग माग्यो सबैले सहयोग दियो। जिटिए चिफले पनि सहयोग दिनुभयो, हाम्रो विधायकज्यूले पनि सहयोग दिनुभयो, अन्य धेरै स्थानीयवासीले पनि, धेरै यहाँको ठेकादार दाजुभाइहरूले पनि सहयोग दिनुभयो, अनि यहाँका ड्राइभर दाजुभाइहरूले पनि सहयोग दिनुभयो, सबै यहाँका शिक्षित जमातले पनि सहयोग दिनुभयो। अनि उहाँहरूले आज यो एउटा राम्रो कुरोमा जुन एउटा सहयोग दिनुभयो यो एकदमै ठुलो कुरो हो, समाजको लागि यो एउटा उदाहरण नै मानिलिनुपर्छ। त्यसैले गर्दाखेरि जसले आज यसरी अब सहयोग दिनुभयो अनि कुमाई युथ क्लबको सबै भाइहरूले भविष्यमा पनि एउटा यो एकता देखाएर अझै आउने धेरै सामाजिक कामहरूमा पनि अग्रसर भएर काम गर्नु सक्यो भने अवश्य अर्को पालिको खेलमा अझै भव्यको साथमा सबैको साथमा कार्यक्रम हुन्छ। अनि युवा मोर्चा यो जुन हाम्रो कुमाई युथ क्लब भाइहरूले अवश्य अझै धेरै राम्रो राम्रो कार्यक्रमहरू गर्नु सक्छ भन्ने म एउटा आत्मविश्वासले म भन्न सक्छु। र।
धन्यवाद सर। हामी समक्ष हुनुहुन्थ्यो माननीय सभासद 44 नम्बर समष्टि हर्कमान छेत्रीज्यू। उहाँसँग मैले छोटो कुराकानी गरेँ। उहाँको जुन अघिको खटाइ थियो मलाई पनि मनभित्रबाट लाग्यो, मलाई पनि बस्नुहोस् न सर भन्नुहुँदै थियो, तर म एउटा मिडिया भएकोले म एकछिन मात्रै बसेँ। उद्घोषक महोदयले मेरो नाम लिएको कारणले मैले एकछिन मेरो प्रोटोकललाई मेन्टेन गर्दै मैले एकछिन बसेर उहाँसँग मैले कुराकानी गरेँ। अब बिस्तारो एमएलए भोट आउँदैछन्, 44 र 45 हामीले धेरै न्युजहरू हामीले कभर गर्नुपर्छ। त्यस समय र अन्य कार्यक्रममा उहाँसँग म कुराकानी गर्नेछु भन्दै अब भने कुमाई युथ क्लबका पदाधिकारीहरूसँग कुराकानी गर्नेछु भन्दै म अहिलेलाई हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।